मेरो याद आउँछ र हुरहुरी आउँछ नि, लैजान्छु सँगैमा, टुङ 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 भगाई राख्छु कि त सँगैमा।
Okay, so hello everyone, welcome back to my channel. भर्खरै तपाईँहरूले भिडियो हेर्नुभयो होला होइन, मेरो भिडियो त्यो ल्यान्डिङ र फ्लाइट मात्र थियो। अब बनाउनु खोजेको त टिकटकको जस्तै त्यो डोकोवाला थियो, तर के भन्नु डोकै थिएन होइन, त्यो पनि अब ओके। सो मैले कसरी बनाएँ भनेर आज म यो भिडियोको डिटेलमा ट्युटोरियल बनाउन गइरहेको छु। So hope you all like it and okay, let's hope we learn something new today. So यहाँहरूले हेर्न सक्नुहुन्छ है, this is the raw footage. मैले कसरी लिएको थिएँ, कोही क्यामेराम्यान छैन, आफैले स्ट्यान्डमा राखेर खिच्यो and that's our raw footage है। अब हामीलाई चाहियो के भने सबसे इम्पोर्टेन्ट, यो मैले चाहिँ आफ्टर इफेक्ट सिक्दा सबैभन्दा सुरुमा सिकेको इफेक्ट हो, एकदम सजिलो छ। सो you can C हामीलाई चाहिँ एउटै लेयरको डुप्लिकेट भन्नाले ट्रिप्लिकेट भनौँ, तिनवटा लेयर ओरिजिनल लेयरको डुप्लिकेट चाहियो, दुईवटा एक्स्ट्रा। र यो माथिको जुन तपाईँले देख्न सक्नुहुन्छ, भर्खर मैले स्क्रोल गरेँ हो त्यो, त्यसमा चाहिँ हामीलाई बस खाली फ्रेम चाहियो, खाली ब्याकग्राउन्ड है, लाइक नथिङ, केही पनि चाहिएन, मान्छे सब केही चाहिएन, बस खाली ब्याकग्राउन्ड यस्तो। एन्ड हामी त्यसलाई ड्र्याग गरेर तल लान्छौँ, खाली फ्रेमलाई तल ल्यायो र हामी अब माथिको लेयरसँग काम गर्न गइरहेको छौँ। सो ओके, हामीलाई एउटा चाहिएन अहिलेको लागि है। अब यो जुन फुटेज छ यसबाट हामीले अब एउटा पोइन्ट यसो चुज गर्छौँ, जुन बेला ठ्याक्कै ल्यान्ड हुन लागेको बेलामा एउटा पोइन्ट चुज गर्छौँ। So I think it's good now. Okay, I think okay we choose this one है। र यसलाई कन्ट्रोल डी गऱ्यो भने हाम्रो डुप्लिकेट लेयर बन्छ त्यसकै, र अरू सर्टकट कीहरू पनि छन्। सो हामी तलकोलाई चाहिँ हाम्रो अल्ट ब्राकेट ओपनले कट गर्छौँ र माथिकोलाई अल्ट क्लोजले कट गर्छौँ। तलकोलाई हामी यतिकै छोडिदिन्छौँ है, माथिलाई चाहिँ हामीले फ्रिज फ्रेम गर्छौँ। भन्नुको मतलब अब यो फ्रेम फ्रिज भयो एउटै हामीलाई एउटा पोइन्टमा जुन बेला चाहिँ ल्यान्डिङ। अब यो फुटेजलाई हामीले अब एनिमेसनको लागि युज गर्छौँ। हामीलाई कति फ्रेम चाहियो, लाइक मेबी 5-6 फ्रेम चाहिन्छ होला। सो त्यतिमा कट गरेर यसलाई अहिले म पेन टुल युज गरेर मास्क गर्दैछौँ है। र त्यो मास्क गरेको पछाडि ब्याकग्राउन्डसँग गएर मर्ज हुन जान्छ। So as you can see, okay, so it's almost ready. हाम्रो सर्टकट कीहरू पनि याद गर्नु होला है। अब जाउँ अलिकति हाम्रो यो मास्कलाई अलिकति फेदर दिउँ ताकि त्यो एजी लुक्स नदियोस्, धेरै होइन थोरै मात्र दिउँ, like maybe something like that. Okay, so अब जाउँ हामी यसलाई एनिमेसन गर्नतिर लागौँ है त। ओके, ट्रान्सफर्ममा गएर यो माथिको फ्रिज फ्रेम भएको फुटेजको सबभन्दा एन्ड पोइन्टमा गएर एउटा टाइमर अन गरिदिउँ, टाइमर सेट गरिदिउँ र अगाडि लगाउँ ठ्याक्कै सुरुको फ्रेमलाई यो फुटेजको अगाडि लगेर अब टाइमर अन नै छ है हाम्रो। अब यसलाई गएर हामी एनिमेट गरौँ है त। हामीलाई अब माथि लगाउँ त्यसलाई, या you can do it manually है, त्यो पोजिसनमा पनि मिल्छ, तर अलिक बोरिङ प्रोसेस छ। So as you can see it works है। अब देयर ल देखिहाल्नुभयो भर्खरै ल्यान्डिङ यसरी भएको थियो। र अब टेक अफ कसरी गर्यो त सेम प्रोसेस हो। एक्सक्युज मी, तल्लो भागमा हामीलाई खाली फुटेज चाहियो, नो सब्जेक्ट, ओन्ली ब्याकग्राउन्ड। र त्यसलाई फेरि तिनवटा कपी गर्यो र जुन बेला उड्न ला हुन्छ, लाइक म ट्राई गर्दैछु है कुन बेला म उडौँ भनेर हो, ल मैले भेटेँ होइन, त्यसलाई मैले फेरि फ्री त्यो टाइमरमा गएर फ्रिज फ्रेम गरेर त्यसलाई फेरि यसरी मैले मास्क पेन टुलले मास्क बनाएँ र एनिमेट गरेँ। ट्रान्सफर्मेसनमा गएर ट्रान्सफर्ममा गएर मैले एनिमेट गरेँ टाइमर सेट गरेर। हेर्न सक्नुहुन्छ म एडजस्ट गर्न ट्राई गर्दैछु कुन बेलामा हामी ओके त्यहाँ अलिकति टेक अफ अलिक स्लो भइरहेछ, यो अलिक धेरै नै स्लो भयो है, यसलाई अलिकति हामी घटाउँ त्यसपछि त्यसलाई। Okay, I think it's good now है या। र हामीले अझै नेचुरल फिल दिनको लागि के पनि गर्न सक्छौँ भने हामीले ब्लरहरू युज गर्न सक्छौँ। सुरुमा यसलाई अलिकति मास्कलाई एज घटाउनुको लागि फेदर पनि युज गरेका छौँ है। र हामीले डिरेक्सनल ब्लर, फास्ट ब्लर जे पनि युज गर्न सक्छौँ है। तर मैले अहिले डिरेक्सनल ब्लर युज गरेको छु ताकि अलिकति मोसनमा हुन्छ नि, जुन फास्ट मुभिङ अब्जेक्ट अलिक ब्लरै देख्छौँ नि हामीले, हाम्रो आँखाले ब्लरै देख्छ, एकदम क्लियर भयो भने त्यो फेक देखिन्छ होइन। सो सी, मैले यसरी या विदाउट एनी देख्नुभयो होला होइन, मैले यसरी गरेको हो। ब्लरले थोरै ब्लरले पनि, ब्लर पनि भन्न आएन, ब्लरले यसरी अलि नेचुरल फिल देखाउनुको लागि ब्लर युज गरेँ। यसमा नि मैले ब्लर युज गरेको छु, अलिकति डिरेक्सनल ब्लरै हो। So there is a footage है। अब पालो आयो अब डस्ट पार्टिकलहरू हामीलाई चाहियो फर मोर इन्टेन्स लुकको लागि है। लाइक यस्तो पार्टिकलहरू हामीले स्टक फुटेजहरू जति पनि युट्युबमा भेट्न सक्छौँ है। र आफूलाई कुन चाहिँ राख्दा ठिक हुन्छ त्यो आफ्नो पर्सनल प्रिफरेन्स हो। यो प्याकमा चाहिँ 20वटा रहेछ है, र 20वटा त हामीलाई चाहिँदैन, हामीलाई बस दुई तिनवटाभन्दा बढी चाहिँदैन। मैले चाहिँ यसमा मेबी 3वटा युज गरेको छु है। र सेम प्रोसेस हो, की लाइट युज गर्यो र एडभान्स सर्प्रेसर युज गरेर अलिकति हरियो हटाइदिएपछि र अब यसलाई म्यानुअली एडजस्ट गरेर कुन ठाउँमा धुलो राख्दा ठिक होला होइन। अलिकति टाइम लागेर आफूले टाइम लगाएर, यो त सबै बेसिक कुरा हो, not advance त छैन, धेरै केही पनि छैन। So as you can see, land हुने बेलामा धुलो अलिअलि उड्या छ। देयर धेरै पनि नराखौँ है, किनभने फेक देखिन्छ। अब सकेसम्म फेक नदेखोस् भन्नको लागि हामीले बनाउला हो। र उड्ने बेलामा पनि हामीलाई अलिकति धुलो उडेको भए झन् राम्रो। अहिले धुलो उडेको छैन। र अघिकै जस्तै ग्रिनबाट ग्रिन पार्टहरू हटाएर हामीले डस्टहरू मात्र राखेर एकछिन टाइम लाग्छ यस्तो गर्न है। अब जबसम्म आफूलाई चित्त बुझ्दैन, आफूलाई चित्त बुझोस् जे होस्। Okay, so is the footage. So यसलाई प्रिकम्पोज गरेर अलिकति सेकहरू दिएर होइन, साउन्डहरू हालेपछि हामीले यस्तो फाइनल रिजल्ट यस्तो पायो। हेर्न सक्नुहुन्छ, सेक पनि छ है, अलिकति हल्लिन्छ ल्यान्ड हुँदा र ल्यान्डिङ हुँदा।
One eternity later.
Okay, so that's all for today's video. तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक गरिदिनु होला र अझै यस्तै भिडियो हेर्नु मन लागेमा सब्सक्राइब गरिदिनु होला। ल केही भन्नु छ भने like advice anything है, I don't mind, just comment गरिदिनु होला है, because I see every comments. And टिकटकमा त खै भ्यू नै जाँदैन खै कहिले पनि। Actually I don't expect anything from there है, जस्ट ओके। सो सबैजना सेफ भएर बस्नु होला है, and will see you in another video, maybe another tutorial, who knows. Okay, bye.